Alright guys, welcome to my YouTube channel and another video. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो अनि देख्न सक्नुहुन्छ काले, हाम्रो काले भाइ, काले भ्लगबाट अहिले नोबी भ्लग भए स्टोरी हाल्छ, नोबी भ्लग गर्दै
धन्यवाद। हटाइदियो अनि मैले डिलिट गर्नु लाग्थेँ हिजो अनि फ्याट्ट।
आइडी नै उडाइदिनु लाग्यो।
अँ, हिजो उडाइदिनु लाग्थ्यो।
सो यो हप्ता चाहिँ हाम्रो चाहिँ औडै भयो क्या, हुन्छ नि लाइभमा हुन्छ। अब टिकटक नहेर्नेहरूलाई चाहिँ त्यति थाहा छैन होला, टिकटक हेर्नेहरूलाई चाहिँ त्यति अलिकति क्ल्यारिटी दिउँ त्यो होस्। मतलब टिकटक हेर्नेहरूलाई त थाहा छ हाम्रो के कस्तो भइरहेको थियो, अनि टिकटक नहेर्नेहरूलाई चाहिँ थाहा छैन, उहाँहरूलाई चाहिँ हाम्रो क्ल्यारिटी दिउँ। के भइरहेको थियो भने अब यसको र मेरो चाहिँ कुरा मिलिरहेको थिएन भनौँ, अनबन भएको थियो। यसको छुट्टै आफ्नै ग्याङ बटुलेर हिँडिरहेको थियो टिम, मेरो त अब फिटे भाइ म भइहाल्यो होइन। सो त्यही हल्का फुल्का उस भइरहेको थियो प्रब्लम। अनि यो के भयो कुरा चाहिँ खासमा के थियो भने नर्मली हामी चाहिँ जङ्गल गएको थियौँ, हजुरले हेर्नुभयो होला त्यो भ्लग, त्यो च्यालेन्ज। त्यतिखेर चाहिँ मैले तिमीहरूलाई नि बोलाएको थिएँ नि होइन, याद छ नि त ज्वरो आयो भनेर आउँदैन भनेको।
बोलाएको थियो, म सकेको थिइनँ ज्यान दुखेर।
अनि लाइभ चाहिँ बसिरहेको थियो फेरि। अनि त्यसको अनि फेरि बेल्ट च्यालेन्ज, लेमन च्यालेन्ज सब आइरहेको थियो फेरि। म्याचले नदिने नआउँदैन तैँले भएर। सो यो मतलब आउँदिनँ भने अर्को भाइले नि आउँदिनँ भन्यो, त्यो गुरुङ भाइ, सुदीप भाइ, अनि एउटा भाइ चाहिँ आउँछु भन्यो थियो, बट अब कोही नआउने भएपछि नआऊ भाइ छोडिदियो भन्ने भयो। अनि अब फिटे भएर म मात्र भयो नि जङ्गल जान्छु भनेर सोचेको थियौँ, तर सालो केटा आयो, सालो अनि हाम्रो रिदम भाइ भयो, अनि त्यो भयो। अनि राति लाइभ हेरेको यिनीहरू बोलिरहेको रहेछ कि, जस्तै हामी जङ्गलबाटै लाइभ हेरेँ, म हेरेको थिएँ यो, अनि अर्को सुदीप भाइ कुरा गरिरहेको थियो। अनि त्यो त्यतिखेर त अब हामीलाई त्यति विधि थाहा भएन, के के अलिकति कुरा त थाहा थियो तर नेटवर्कको प्रब्लमले गर्दा त्यति हेर्न पाएनौँ। अनि बिहान हेरेको, बिहान अब यसलाई नि केही कुराहरूमा चित्त नबुझेर रहेछ, त्यो भएर लाइभमा आएर कुरा गयो गऱ्यो। अनि म चाहन्थेँ कि यसले मलाई भने भए हुन्थ्यो भन्ने चाहिँ मैले चाहेको कुरा चाहिँ त्यो हो होइन। तैँले जे भने पनि त्यो मलाई नै भने भए ठिक हुन्थ्यो, यसरी लाइभमा आएर भन्नुभन्दा भन्ने भयो। तर तैँले भनेपछि तँलाई नि केही कुरामा चित्त नबुझाएर रहेछ, तेरो नि अब मेन्टली के भयो होला, तेरो आफ्नै प्रब्लम, आफ्नो फ्यामिली समस्या यताउताको कुराहरू छ, मैले बुझ्छु, किनभने म पनि त्यस्तै त्यस्तैबाट आइरहेको, त्यस्तै भइरहेको थियो मेरो नि, तँलाई पनि थाहा छ। अनि के चाहिँ भयो त यो दिन, यो मतलब अब मैले बुझाइदिएँ तैँले यस्तो होइन लाइभमा कुरा गरिस्, अनि त्यो भएर मलाई नराम्रो लाग्यो, मैले भनेँ तैँले नि आउँदिनँ भनिस् होइन, तँलाई नराम्रो लाग्यो। अब तँलाई नै रिसमा के के हुन्छ हुन्छ, किनभने रिसमै हुने हो सबै कुराहरू होइन, मलाई थाहा छ सबैलाई रिस उठ्छ, तर बस यो कन्ट्रोल हो नि त, मुखको हो नि त कुरा त, तैँले कन्ट्रोल गरेनस् भनौँ। त्यसपछि मैले गरेन, अनि त्यस्तै त्यस्तै भयो नि त। अनि अहिले त अनि तैँले आइडी उडाउँछु भनिस् नि त, के कारणले चाहिँ के भयो भन्नु ल, पुरै पब्लिककोहरू सबै भनिदियो।
त्यस्तो होइन, त्यस्तो ठुलो कुरा पनि थिएन होइन। घरतिर पनि टेन्सन भइरहेको थियो त्यतिखेर है। अनि मैले अब हामीनिर भएको चाहिँ एउटा भ्लग थियो नि त, अनि त्यो हालिदिएँ। त्यसपछि फिटे भाइले भने यता सोध्नुपर्छ, एकछिनसम्म त यताको टेन्सनले गर्दा त्यो सुन्दाखेरि कस्तो खालको फिल भयो कि, अनि त्यो कुराले गर्दा के के भयो भयो त्यो अब भन्नै सकिन्न के के भयो।
यस यस यस
त्यही कारणले गर्दा, त्यही कारणले गर्दा के के भयो भयो।
नहल्लिन, नर्भस आएर भिडियो बनाउँदा के के भयो भयो।
भन न, त्यसपछि के गरेँ तपाईँले घरतिर, त्यसपछि के गरेँ भन।
त्यस्तो मैले केही गर्न सकेन। अब यताउता कुराहरू हुँदा नि, अनि त्यसपछि मोबाइल सोबाइल बेचेर सिधै डिलिट गरिदिन्छु भनेर बसेँ अकाउन्टहरू।
मोबाइल पनि बेचिदिइसक्यो क्या आफ्नो, भिडियो बनाउने मोबाइल नि बेचिदिइसकेको छ। अबदेखि भिडियो बनाउँदिनँ, अब मिनी भ्लग कुरा छोडिदिउँ, भ्लगको कुरा छोडिदिउँ, डान्स भिडियोदेखि लिएर भिडियै बनाउँदिनँ, सोसियल मिडियामै एक्टिभ हुँदिनँ भनेर क्या। त्यो टिकटकमा आफ्नो हाल्दै हाल्दिनँ फोटो भिडियो, किनभने मान्छेहरूले धेरैले गाली गर्न थाल्यो नि त, अलिक नेगेटिभ वेमै भयो कि। अब अभियसली मैले नि भिडियो हालिदिएँ, मैले भिडियो हालिदिएँ भन्दा नि लाइभमा भनेँ नि त मैले, केटाहरूले मतलब धेरैजना हुन्छ भ्युवरहरू, अहिले नराम्रो लागेको कुराहरू मैले नि भनिदिएँ लाइभमा, किनभने मलाई नराम्रो लागेको थियो, अब मैले भनेर यसलाई नराम्रो लाग्यो। अब त्यसपछि हाम्रो अब यसको अलि यसको भन्दा मेरो अडियन्स अलिक धेरै भएको कारणले यसलाई चाहिँ अलिकति ब्याकल्यास मिल्यो भनौँ, नेगेटिभ इम्प्याक्ट पऱ्यो यसकोमा, धेरैले नेगेटिभ कमेन्टहरू गर्न थाल्यो। तर भित्र चाहिँ यसले मलाई सरी भनिसकेको थियो होइन, जे जस्तो भयो नि अब अभियसली हामी त साथी हो नि त, स्ट्रगलिङ फेसदेखिको चिनेको मान्छे हो यसलाई मैले, अनि मैले चाहिँ अब ओके भनिहालेँ होइन। साथीमा त्यही नि त्यो सरी यताउता भन्ने हुँदैन, बिचमा मनमुटाव भएको थियो, यसको प्रब्लम यसले सुनायो मलाई, अब मलाई हो कि क्या हो जस्तो लाग्न थाल्यो। त्यसपछि मलाई भित्रभित्रै नै अलिकति नेगेटिभवाला भाइब आयो क्या आफैलाई पनि, मतलब अब जुन मेरो अडियन्सले गएर यसलाई गाली गर्यो, मैले गाली गरेँ जस्तो भयो नि त, किनभने मेरो थ्रुबाट गयो नि त, सबैजना मलाई माया गर्नुहुन्छ, त्यही भएर उहाँहरूले गाली गर्नुभयो नि त। त्यो देख्दाखेरि चाहिँ अलिकति ओहो मैले गाली गरेँ जस्तो, उहाँहरूले होइन मैले गाली गरेँ जस्तो फिल भयो क्या। त्यो भएर मैले नि यसलाई अब म्यासेज गरेँ, जस्तो भयो। अब अभियसली मेरो फ्यामिली पनि रिसाएको थियो होइन तसँग, मनिषादेखि लिएर दाई मम्मीहरू, तर यसले आएर मम्मीलाई नि होइन अब जो सम्मान गर्यो भनौँ, मम्मीले नि हिजो मैले तँलाई भिडियो पठाएको थिएँ नि, मम्मी बसेले आऊ आऊ केही भएन भनेर भन्नुभएको थियो नि, भिडियो बनाएर पठाएको यसले नपत्ताएर अब कसरी फेस गर्ने यताउता भन्न थाल्यो नि त।
सक्थेन नि त, कहाँ फेस गर्न सक्छ नि।
अब फेरि हाम्रो मम्मीहरू त्यस्तो छैन नि त,
त्यस्तै राखेको थियो। अनि पछि मैले त्यस्तो गरिदिँदाखेरि सक्दैन।
मजा हुँदैन, तर केही छैन। अब मम्मीहरूको भिडियो बनाएर पठाइदिएँ नि त मैले तँलाई, तेरो लागि होस् भनेर, अलिकति सजिलो होस् भनेर। मैले तँलाई अझ हिजै आइज भनेर भन्थेँ, तर गाडी चलेन, तिमीहरूको गाडी उता बन्द भयो, त्यो भएर आएन। अनि आज आयो। सो के हो भने यही हो, मेरो जस्तै हो, यसको फ्यामिली प्रब्लमहरू छ धेरै कुराहरू। यो पनि भाडाकै घरमा बस्छ होइन, समस्याहरू छ। म मामा घरमा बसेको जस्तै मेरो त बरु भाडा तिर्नु पर्दैन, घर भाडाहरू होइन, तर यसको त भाडा पनि तिर्नु पर्ने हुन्छ। अब यसको फ्यामिलीभित्रैमा नजाउँ, किनभने यसको फ्यामिलीको नि अरू अरूको नि प्राइभेसी हुन्छ होइन, दाजुभाइहरूको नि। त्यही नि बस यसको चाहिँ जो समस्याहरू धेरै छ। अब मलाई फेरि के फिल भएको थियो भने त्यतिखेर तैँले त अलग भइस् नि त, जान्छु भनेर गइस्, अब के गरेर चाहिँ गर्छ यसले भन्ने मलाई धेरै टेन्सन भइरहेको थियो क्या, दिमाग त छैन।
त्यो त मलाई थाहा है, जति झऱ्यो नि यसले चिन्ता त गर्छ।
ए के गरेर गर्छ फिटे भएन, म त्यही कुरा गरिरहेको थिएँ, यसले के गरेर गर्छ। अब बल्ल बल्ल मान्छेहरूले मन पराउनु थाल्यो, त्यो अडियन्सहरू तेरो मान्छे थियो लाखौँमा भ्युज आइरहेको थियो, मिनी भ्लगरमा भइरहेको थियो राम्रो हुँदा हुँदा किन बुद्धि बिगाएर होला भन्ने भयो क्या। रिस उठ्छ मान्छेलाई, नउठ्ने होइन, सबैलाई रिस उठ्छ, तर बस कन्ट्रोल गर्नु पऱ्यो। केही समयको लागि चुप्प लगाएर भयो भने होइन आफै हल्का हुन्छ, ठन्डा हुन्छ, त्यसपछि बरु कुरा गर्ने मसँगै होइन, कोसँग तँलाई चित्त नदुखिया दुखिया हो, कोदेखि तँलाई रिस उठ्या हो, त्यो मान्छेसँग नर्मली कुरा गर्ने, त्यो गऱ्यो भने चाहिँ समस्याको समाधान हुन्छ क्या। सो ठिक छ, अब अभियसली यसले गल्ती गर्यो, त्यसपछि मैले नि गल्ती गरेँ, किनभने मैले नि भनेँ नि त यसको यसले यस्तो यस्तो गर्यो भनेर, अब पब्लिकले गाली गर्न थाल्नुभयो। अब अभियसली धेरै मान्छे भएपछि धेरैपट्टिकै बढी उस हुन्छ क्या, साथ हुन्छ नि त। अब मलाई त पहिल्यैदेखि हेरिरहेको भएर अडियन्सहरू पनि बायस हुनुभयो क्या। ठिक छ, केही छैन, हाम्रो चाहिँ जे जस्तो भयो भयो। अब मैले त्यहाँनिर धेरै ठुलो भिजन देखिरहेको छु कि हामीले गर्ने यस्तो यस्तो गर्नुपर्छ, सोसियल मिडियामा मिलियन सब्सक्राइबरसम्म पुग्नु छ भनेर सोचेको। तेरो सब्सक्राइबर पनि राम्रो बढिरहेको थियो टिकटकमा, फेसबुकमा होइन, जता चाहिँ राम्रो ग्रो गरेको थियो गर्थेन ल भन त।
गरिरहेको थियो।
मोनिटाइजेसन अन भयो फेसबुकको, टिकटकको, अब होला पैसा अलिअलि आउँछ, बिस्तारै बिस्तारै हुन्छ, युट्युब छिटै हुन्छ। त्यही भएर यसलाई सम्झाएँ मैले, यो पनि सम्झ्यो, किनभने हामी त्यस्तो दुश्मनी होइन नि त, लडाइँ झगडा गर्ने आउँ हान्ने काट्ने यताउता त्यस्तो त्यस्तो हुँदैन, हामी त्यस्तो मान्छे पनि होइन, हामीलाई धेरै अगाडि बढ्नु छ। अब होला के कुराहरू मनमुटाव भयो होला, तर अब चाहिँ ध्यान पुऱ्याएर विचार गरेर मैले तँलाई बरु सम्झाउँछु है, गाली गर्छु, तैँले मलाई के कुरा चित्त बुझेन भने मलाई भन्, पर्सनली नै भन्, बरु हल्का ठन्डा भएर त्यसपछि मैले नि बुझ्छु, नबुझ्ने होइन, थाहा तँलाई कस्तो कस्तो मैले साथ दिइरहेको छु, तैँले मलाई साथ दिइरहेछस्, त्यसरी हामी चल्ने हो है। यही हो कुरा गाइज, क्ल्यारिटी यही हो। अब भोलिबाट राम्रो राम्रो भिडियो आउँछ, हामीले हाइड एन्ड सिक खेल्ने प्लान गरेका छौँ है, हाइड एन्ड सिकको पार्ट 2 आउँछ, दामी हुन्छ। अनि हाम्रो फिटे भाइलाई पनि देखाउँ है त। ल उठ, ल तैँले भन्न त, तँलाई नि कस्तो फिल भइरहेको थियो?
मलाई त एकदम नराम्रो लागिरहेको थियो।
रिस उठिरहेको थियो भन्न।
रिस उठेको थियो, हानिदिउँ जस्तो भएको थियो, छेउमा भए कुटिदिन्थेँ कसम भने।
तर होइन, यस्तो मलाई त्यो कुरा आउँदाखेरि मलाई याद आइरहेको थियो, तिमीहरू यसले मेरो पेन्टी धोइदियो कसरी राख्थ्यो, सब याद आएको थियो कि मलाई।
पेन्टी धोइदिएको, पेन्टी धोइदिएकोमा
त्यो टोपी।
कसरी राख्थ्यो, राति राति लुकी लुकी काजु बदाम खुवाउँथेँ भन्नु त।
अनि सब।
छ दादा नि के के कुराहरू थियो अनि होइन।
ठिक छ ठिक छ, अब अहिले त हाम्रो दोस्ती भइसक्यो नि त होइन, पहिला अलिकति मनमुटाव मात्र भएको, त्यस्तो खासै केही होइन।
यस यस
सो गाइज त्यो भएर सपोर्ट गरिदिनु होला कालेलाई पनि।
अल राइट
अब फिटेलाई त सधैँ माया गर्नुहुन्छ, एक हप्तामा चेन्ज गर्छ।
यस नवी भ्लग छ, नवी भ्लग छ अहिले चाहिँ एक हप्तामा काले भ्लग्स हुन्छ।
अब चेन्ज हुन्छ। तर एकछिन कुर्नुपर्ने थियो कि नाम पनि चेन्ज गर्नलाई।
नाच्दिनँ, आफू एडजस्ट गर्ने हो कि अलिकति यो।
मोबाइल दिन्छ त्यसो भए नाम चेन्ज गर्नु पर्ला। नवी भ्लग राखेको छ।
अब त्यही हो।
ल गाइज देख्न सक्नुहुन्छ खोला, खोला दामी देखेको छ यार। ल गाइज हाम्रो यता हेर भाइ, सुमित भाइ आयो भन। ल सुमित भाइ नि आयो, मस्त गेम खेलिरह है यहीँ सुतेको केटाहरू आज। काले त आज के अरे। सो गाइज यहाँ छ हाम्रो फिट्टा अनि सालो केटा, हाई भन सालो, हाई भन, हाई भन। ल गाइज त्यही हो, अब क्ल्यारिटी मिल्यो, अझै कति कुराहरू पनि छ। ल गाइज त्यही हो, अब अघि बतायौँ हामीले, एक्सप्लेन गऱ्यौँ के कस्तो हो। अब कतिजनालाई अब केलाई उस गरिरहेको त त्यसो भए यताउता भन्ने जस्तो लाग्ला, कतिजनालाई छोड्दै ए आफ्नो आफ्नो बाटो गऱ्यो भने उनी केलाई लिएर हिँड्नु पऱ्यो यताउता भने जस्तो लाग्छ, तर त्यस्तो केही होइन। अब यसले आफ्नो करियरै छोड्छु भनिरहेको थियो, अनि सोसियल मिडिया नै छोड्छु भनेपछि त मलाई अलिकति नमजा भयो नि त, मेरो कारणले कसैले आफ्नो पुरै नै त्याग्ने यताउता भन्ने हुन्छ क्या। अब यसको नि के के ड्रिम थियो नि त सोसियल मिडियामा टक्क राम्रो पब्लिक फिगर हुने, राम्रो टक्क नाम दाम कमाउने भन्ने यसको नि एउटा ड्रिम थियो नि त, जुन हामीलाई बताइरहेको हुन्थ्यो हामीले, त्यही भएर त हाम्रो साथमा थियो नि। बिचमा त्यागिदिन्छु भनेपछि मलाई नमजा लाग्यो क्या। अब मेरो मात्र फ्यामिली छैन, यसको पनि फ्यामिली छ नि त।
यसको फ्यामिलीको पनि यो प्रति धेरै नै आशहरू छ। त्यो आशहरू यसले मार्न त दिनु भएन नि त्यसलाई, यत्तिकै मैले मार्न दिनु भएन, त्यो कसैले हेट गर्यो भन्दामा छोड्छु भन्ने, त्यो भएर। अनि अर्को भाइले पनि भिडियोहरू हालेर रहेछ, त्यो पनि मलाई नमजा लाग्यो, किनभने मैले त केही भनेको पनि थिएन त्यो भाइलाई त होइन। सो त्यो चाहिँ अलिकति नमजा लाग्यो। अब मैले त त्यो भाइलाई नि काले भाइको थ्रुबाट चिनेको थिएँ, एक हप्ताभन्दा अगाडिदेखि त हामीले चिन्दा पनि चिन्थेनौँ होइन भाइ। अब भाइलाई त चाहिने बेलामा चाहिँ ए मलाई चाहिँदा सबै कोही भएन, उनीहरूलाई चाहिँदा म भयो भनेर, या भाइ यार तिमीलाई हामीले चिनेकै थिएन यार, तिमीलाई एक हप्ता अगाडि तिमीलाई हामीले चिन्थ्यौ त भनेको यसलाई त्यो भेट्दाखेरि कालेले इन्ट्रोड्युस गराएको हो तिमीलाई, आयो बनायौँ, राम्रो भइरहेको थियो। अब I don't know के भूत चढ्यो तिमीहरूलाई, तिमीलाई कालेलाई, त्यसपछि आफै आफै बिच्केर गयो। मैले त काले भाइसँग त हाम्रो सर्ट भइसक्यो, किनभने यो मेरो साथी हो धेरै पहिलादेखिको। अब यसको मैले करियरै सकाउन त भएन, त्यो मसँग त्यति क्यापेसिटी पनि छैन र मलाई त्यो रिग्रेट भएर चल्नु पनि छैन, किनभने म नि स्ट्रगल गर्दै गर्दै आएको, दुःख बुझेर आएको यहाँसम्म, कसैको दुःखलाई मैले अझ बढी दुःख थपिदिने काम चाहिँ गर्दिनँ, सो त्यही भएर हो। अनि सो हामीलाई भेट्नुभन्दा अगाडिको भ्युज हेर, अनि त्यसपछि मलाई भेटिसकेपछिको भ्युज हेर, अनि बल्ल वर्णन गर आफ्नो भ्युवरहरूलाई। कहाँ त 200-300मा भ्युज कमाउनेले कहाँ 20-30 हजार कमाउनु भनेको, त्यो भनेको तिम्रो लागि ठुलो उपलब्धि हो मलाई भेटेर पाउनु। यो मैले एरोगेन्स भएर भनेको होइन, होइन हाम्रो एटिट्युड देखाएर भनेको होइन, बस तिमीलाई रियालिटी बताएको मात्र हो। नो हेट भाइ, नो हेट, आफ्नो काम गर, अगाडि बढ। अब त्यो घरिघरि घोच्ने यताउता नेगेटिभ भन्ने नगर क्या, किनभने त्यो राम्रो पनि होइन, कसैलाई नराम्रो भनेर सोसियल मिडियामा अगाडि चढ्नु, कन्ट्रोभर्सी क्रिएट गर्नु त्यो राम्रो थिङ होइन। हामी चाहिँ अब जे होस्, अब चाहिँ राम्रो राम्रो च्यालेन्ज भिडियोहरू आउँछ केटाहरू। सुखमित भाइ पनि छ हाम्रो उतैतिरको भाइ हो, पश्चिम चितवनको, यो पनि पश्चिम चितवनकै हो। हामी दुईजना त्यहीँको भइहाल्यौँ, यहीँ भरेछौँ हामी। तैँले क्लियर भयो नि होइन, सबै कुराहरू क्ल्यारिटी मिल्यो नि होइन।
क्लियर भयो।
मैले अनि एउटा पोल पनि हालेको थिएँ कि टिकटकमा के त्यो हुन्छ नि, के अरे के गरौँ कालेलाई माफ गरेर एक चान्स दिउँ भनेर सबैले यस भन्दै थियो अहिले यसो हेरोस् हेर न भोलिसम्म के हुन्छ, भोलिसम्म के हुन्छ, सबैले यस भन्दा जो सबैको मन मस्तिष्कमा बसिसकेको केटा हो नि त, जो च्यालेन्ज गर्दा गर्दा भिडियोहरूमा यो हुँदा हुँदा सबैले मन पराएको, बिचमा यस्तो छोडेर जानु त राम्रो होइन नि त, किनभने तैँले के सपना देखेको छस्, त्यो सपनालाई छोडेर तेरो त्यो सपनामा तेरो फ्यामिलीले तँलाई सपोर्ट गरेको, फ्यामिलीले तँलाई तँप्रति एउटा आश देखाएपछि त आशलाई त मार्नु भएन।
माफ गरिदिउँ, सबैले यस यस 92%ले।
त्यो मेरो कारणले हो भने त त्यो कदापि हुनु हुँदैन, हुनु भएन त्यो कुराहरू त होइन। सो त्यो भएर guys we are back together. अब चाहिँ लभली लभली च्यालेन्जहरू आउँछ, हामीले चाहिँ धेरै नै खतरा खतरा प्लानिङहरू गरेको छौँ। अब बिगेस्ट बिगेस्ट च्यालेन्जहरू आउँछ, त्यो जुन तपाईँहरू त्यसको लागि रेडी पनि हुनु हुँदैन क्या, त्यो त्यत्तिको दामी दामी च्यालेन्जहरू आउँछ। So see you on tomorrow.
Next नेक्स्ट।
भोलिको लागि चाहिँ हेर्नु होला, भोलि चाहिँ बब्बाल हाइड एन्ड सिक आउने छ। हामीले अहिले नै हिँड दिन्छ, भोलि चाहिँ केमा आउँछ हिँड होइन, पुरै च्यालेन्जै बताउनु। हामी चाहिँ च्यान्डाडामा गएर हुन्छ नि, शमशान घाटमा गएर proper hide and seek challenge गर्नेवाला छौँ है त। Are you excited? ल कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिनु होला कि हजुरहरू ह्याप्पी हुनुहुन्छ कि हुनुहुँदैन भनेर। Don't hate any one होइन, कसैलाई हामी हेट नबाँडौँ, हेट नफैलाउँ, हामी चाहिँ यहाँ पिसफुल्ली चलाउँ। हामी मेच्योर मान्छे हो, हम्बल मान्छे हो, हामी चाहिँ यो सोसियल मिडियामा धेरै माथिल्लो लेभलमा पुग्नु छ। सो I hope हजुरहरूले सपोर्ट गर्नुहुन्छ होला। अब भोलि भेटौँला है त च्यालेन्जमा। Bye bye guys, bye
Bye bye bye bye.
bye bye.